हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई बिल्कुलै नयाँ कुराहरू सिकाउन गएको छु। आज म तपाईहरुलाई नयाँ कुरा सिकाउन गएको छु। तपाईहरुले यो हेडिङमा हेरेर पनि थाहा पाइसक्नुभयो। आजको टपिक रहेको छ हामीहरू महिना भन्ने र जनवरी फेब्रुअरी कसरी भन्ने, 1 महिना 2 महिना पनि भन्न सिक्छौँ भने जनवरी फेब्रुअरी भन्ने तरिकाहरू पनि सिक्छौँ है। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्ने कोसिस गर्नुहोला। यदि तपाईहरु नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। यो भिडियोको लक्ष्य रहेको छ जो घरमै बसेर पनि जापानी भाषा सिक्न चाहनुहुने साथीहरूलाई एकदमै बेस्ट बन्न सक्नेछ। टपिकलाई सुरु गर्छु। तपाईहरुले देखिसक्नुभयो यहाँ है जनवरी फेब्रुअरी के कस्तो तरिकाले भन्ने, यसको बारेमा एकदमै स्पष्टसँग बुझ्ने प्रयास गरौँ है त। जस्तै इचिगाचु नम्बरको पछाडि इची, इची भनेको वान हो, इची गाचु, गाचु भनेको म यहाँनिर महिना भन्ने टपिक रहेको छ। इची गाचु भनेको जनवरी महिनालाई भन्नु पर्दछ। त्यसपछि नि गाचु, नि गाचु भनेको फेब्रुअरी, सान गाचु भनेको मार्च है। योन गाचु भन्ने हुन्थ्यो हामीले पहिला पहिला नम्बर पढ्दाखेरि, तर अहिले जनवरी फेब्रुअरी भन्दाखेरि सी भनेर भन्नुपर्ने रहेछ। सी गाचु अप्रिल महिना, गो गाचु भनेको मे महिना, यो भनेको पाँचौँ नम्बरमा पर्छ हो। रोकु भनेको 6, रोकु गाचु भनेको जुन महिना है, 6 महिनामा चाहिँ जुन महिना पर्ने रहेछ। सिची गाचु, पहिला हामीले नम्बरहरू पढ्दाखेरि नाना भनेर पढेको थियौँ 7मा है, तर नाना गाचु भन्ने हुँदैन, सिची गाचु भनेर चाहिँ हुन्छ। यसो चाहिँ ख्याल गर्नु होला। हाची गाचु 9मा पनि क्यु भनेर भन्थ्यो पहिला है, अहिले यहाँनिर कु गाचु भनेर भन्नुपर्ने रहेछ। कुगाचु भनेको सेप्टेम्बर महिना, जिउ गाचु अक्टोबर महिना है, जिउ इची भनेको 11, गाचु थियो भयो भने 11 महिना, भन्नुको मतलब नोभेम्बर महिना। जिउ इची 11 गाचु, जिउ इची गाचु भनेको नोभेम्बर महिना हुने रहेछ। जिउनी भनेको 12, गाचु भन्यो भने 12 महिनामा काउन्टिङ भइसक्यो, डिसेम्बर महिना भनेर बुझ्न पर्ने रहेछ। र क्वेसन सोद्धा चाहिँ नान गाचु, नान भनेको के कुन कति हैन, नान गाचु भनेको कुन महिना। अब तपाईहरुले बुझिसक्नुभयो 4 7 9, 4 7 9 मा चाहिँ ख्याल गर्नुपर्ने रहेछ। 4 मा चाहिँ सिगाचु, 7 मा सिचिगाचु र 9 नम्बरमा कुगाचु भनेर सम्झनु होला। अब तपाईहरुले यो भयो जनवरी फेब्रुअरी भन्ने तरिका, इचिगाचु निगाचु भन्ने तरिका। अब हामी लगत्तै फेरि 1 महिना 2 महिना भन्ने तरिका पनि हेरौँ। यहाँ देखिसक्यो गेचु भनेको महिना गर्ने रहेछ। अब नम्बरहरूकै पछाडि गेचु भन्ने शब्द जोडियो भने 1 महिना 2 महिना हुन्छ। यसमा अलिकति फरक पनि छ, ख्याल गरौँ है। देखिसक्नुभयो यो 1 महिना 2 महिना भन्ने तरिका। अब कसरी भन्नुपर्ने रहेछ हेरौँ। 1 महिनालाई चाहिँ इक्का गेचु, इचिका गेचु भन्ने चाहिँ 1 महिनालाई हुँदैन है, इक्का गेचु नै भनेर सम्झिनु होला। त्यसपछि हेरौँ निका गेचु 2 महिना, निका गेचु भनेको 2 महिना। त्यसपछि सानका गेचु भनेको 3 महिना, 4 महिना चाहिँ योनका गेचु है, 5 महिनालाई गोका गेचु, कालाई खा भनेर पनि उच्चारण गर्न सक्नुहुन्छ, गोखा गेचु, यसमा कन्फ्युज नहुनु होला है। 6लाई चाहिँ रोकुका गेचु नभइकन रोक्का गेचु भन्नुपर्दछ, रोक्का गेचु, नानाका गेचु है, हाचीका गेचु, क्युका गेचु भनेको 9 महिना, जिउका गेचु भनेको 10 महिना, जिउ इक्का गेचु 11 महिना, जिउ पछि एक यही रिपिट भएको हो यो चाहिँ जिउ इक्का है, जिउ इक्का गेचु 11 महिना, जिउ निका गेचु 12 महिना, जिउ नि भनेको 12, का गेचु लगायो भने 12 महिना भन्ने हुने रहेछ। त्यसपछि यहाँ नानका गेचु भनेको कति महिना भन्ने हुने रहेछ। अब यहाँ तपाईँले के सम्झिनु पर्यो भने बिचमा का चाहिँ भन्नुपर्ने रहेछ। जस्तै 2 महिना भन्नु पर्यो भने नि का, त्यसपछि यो हेडिङमा भएको गेचु भन्ने लगाउने, गेचु भन्ने लगायो भने महिनामा काउन्ट भयो, 1 महिना 2 महिनामा भन्नु पर्यो भने है। अब तपाईँले कति महिना काम गर्नुभयो, जस्तै मैले 5 महिना काम गरेँ भन्नु पर्यो भने 5 महिनालाई यहाँ गोखा गेचु भनेछ। गोखा गेचु सिगोटु सीमासिता, सिगोटु सीमासिता भनेको काम गरे भन्ने खोजेको हो है। वाटासिवा गोखा गेचु सिगोटु सीमासिता, मैले 5 महिना काम गरेँ। निहोनको कति महिना अध्ययन गर्नुहुन्छ भनेर क्वेसन एन्सर गर्दाखेरि 5 महिना अध्ययन गर्छु भन्नु पर्यो भने गोखा गेचु बेन्क्यौ सिमास।
भनेर भन्नु पर्यो। 5 महिना अध्ययन गर्छु। बेन्क्योसिमास भनेको अध्ययन गर्छु भन्न खोजेको तपाईँहरूले अलि माथि गएपछि बुझ्न सक्नुहुन्छ। यो बेसिकमा मात्रै तपाईँहरूले के सम्झिनु पर्यो भने गेचु भनेको 1 महिना 2 महिना भन्ने तरिका हो है। तपाईँको दिमागमा चाहिँ 1 महिना 2 महिना भन्नु पर्यो भने गेचु भन्ने, तर बिचमा चाहिँ का भन्ने घुसाउनु पर्ने रहेछ। जस्तै इक्का गेचु, निका गेचु, सानका गेचु भन्दै जानुपर्ने रहेछ। अनि त्यसपछि तपाईँहरूले जनवरी फेब्रुअरी भन्नु पर्यो भने चाहिँ सिधै नम्बरको पछाडि गाचु लगाउने, इची गाचु, नि गाचु, सान गाचु गर्दै जाने। यसरी चाहिँ तपाईँहरूले यसको बारेमा प्र्याक्टिस गर्नुहोला। ल त आजको भिडियो यति नै हो। तपाईँहरूले मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। आशा छ मलाई तपाईँहरूले बुझिसक्नुभयो होला भन्ने है। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भने साथ दिनुहोला है। सायोनारा।